किलोका किलो सुनका मालिक प्रधानमन्त्री, मन्त्रीहरू उस्तै सुनले पहेँलपुर, अनि बैंकमा 1.25 करोडदेखिका बैंक ब्यालेन्स अनि कानुनले तोके भन्दा ज्यादा सयौं रोपनी जग्गा जमिन।
यस्ता प्रश्नहरू सामाजिक सञ्जालमा अहिले धेरै उठिरहेका छन्। यसप्रति ट्रान्सपेरेन्ट रूपमा त्यो सम्पत्तिको स्रोतहरू पनि देखाइनु पर्दछ, जुन जनताको माग पनि हो। तर आज हामी यो विषयको अलि फरक र अलि गहिरो साइकोलोजिकल एङ्गलको कुरा गर्नेछौँ। किन गरिब देशको जनताले आफ्नो नेताहरूलाई धनी भएको देख्न सक्दैन, किन अविकसित देशका नेताहरूले आफ्नो सम्पत्तिहरू लुकाउने गर्दछन् भन्ने विषयमा कुरा गर्दैछौँ। यसको पछाडि एउटा पावरफुल साइकोलोजिकल रिजन छ। सोसल साइकोलोजीमा एउटा थियरी छ जसलाई सिमिल्यारिटी अट्र्याक्सन थियरी भनिन्छ, जसले यस विषयमा गहिराईमा एक्सप्लेन गरेको छ। यो थियरी अनुसार जो व्यक्ति आफू जस्तै ब्याकग्राउन्डबाट, आफू जस्तै फाइनेन्सियल रियालिटीबाट, आफू जस्तै स्ट्रगल गरेर आएको हुन्छ, उसलाई सजिलै विश्वास र ट्रस्ट गर्न सक्छ। साइकोलोजिकल्ली हामीलाई के लाग्छ भने यो मान्छे मेरो जस्तै सोसल ब्याकग्राउन्डबाट आएको हो, मेरो जस्तै फाइनेन्सियल ब्याकग्राउन्डबाट आएको हो, मेरो जस्तै स्ट्रगल गरेर आएको हो, यसले मेरो पीडा अरूले भन्दा अलि धेरै बुझ्छ भन्ने हामीलाई लाग्छ। त्यसैले जुन देशमा दिनभरि दुःख गरेर एक छाक खानालाई मात्र पुग्छ, त्यस्तो देशमा जब सानै उमेरमा कोही मान्छेले ठुलो सक्सेस हासिल गर्छ, धेरै सफलता पाउँछ, सहजै रूपमा एउटा प्रश्न के उठ्छ भने यो सबै कसरी भयो, कसरी यति धनी हुन सक्छ कोही मान्छे यति सानै उमेरमा भन्ने एउटा प्रश्न हुन सक्छ। जुन कुरा जनताले असम्भव जस्तो सोचेको छ, जुन कुरा जनतालाई इम्पोसिबल जस्तो लागेको छ, त्यो कुराहरू सानै उमेरमा हासिल गरिसके पछाडि एउटा विश्वासको कमी हुन थाल्छ, जनतामा भ्रष्टाचार गरेको हो कि भन्ने एउटा शङ्का लाग्न थाल्छ, अथवा कुनै अनैतिक काम गरेर पैसा कमाएको हो कि भन्ने एउटा शङ्का जाग्न थाल्छ। यो कुराहरू नेतालाई एकदम प्रष्ट रूपमा थाहा छ। त्यसैले अन्डर डेभलप्ड कन्ट्रीका नेताहरूले अथवा अविकसित देशका नेताहरूले आफ्नो सम्पत्तिलाई लुकाउने गरेको देखिन्छ। बेला बेलामा जनताको मन जित्नको लागि म पनि तपाईँहरू जस्तै हो भनेर देखाउनको लागि नेताहरूले आफ्नो लाइफस्टाइल, आफ्नो लग्जरी, आफ्नो वेल्थलाई कन्सियसली लुकाइराख्ने गरेको देखिन्छ। इलेक्सनको बेलामा गाउँ गाउँ जाने, जनताहरूसँगै हिँड्ने, जनताहरूसँगै खाने, उहाँहरूसँगै बस्ने जुन देखिन्छ हामीले, त्यो एउटा पोलिटिकल स्ट्राटेजी मात्र नभइकन एउटा साइकोलोजिकल प्लान्टिङ प्रोसेस पनि हो, जसले जनताको माइन्डमा के कुरा प्लान गर्छ भने म पनि तपाईँहरू जस्तै हो, तपाईँहरूको पीडा म बुझ्छु भन्ने कुरालाई प्लान गर्छ र यही सिमिल्यारिटीले नै नेताहरूप्रति ट्रस्ट बिल्ड गर्ने गर्दछ।